हामी गान्तोक प्रहरीको तर्फबाट तपाईँलाई यो सूचना दिन चाहन्छौँ कि हामीले यो सिआरी एरियाबाट धेरै मात्रामा कम्प्लेन्ट्सहरू पाएको छौँ कि यहाँनिर नसालु पदार्थको सेवन बिक्री भइरहेको छ। त्यसकारण गर्दा हामी तपाईँहरूलाई यो रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँहरूकोमा कुनै पनि यस्तो प्रकारको इन्फर्मेसन आएको खण्डमा तपाईँहरूले गान्तोक पुलिसलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँहरूले त्यसबाहेक 112मा पनि फोन गरेर हामीलाई इन्फर्मेसन दिन सक्नुहुन्छ। तपाईँहरूको पहिचान, तपाईँहरूको नाम, एड्रेस हामी सिक्रेट राख्नेछौँ। यो सानो रोडमा मानिलिनुहोस्, तलपट्टि भोलिको दिनमा केही आपदा भयो अरे, भोलिको दिनमा आगजनी भयो अरे, भोलिको दिनमा ल्यान्डस्लाइड गयो अरे, त्यहाँ रेस्क्युको लागि ठुलो ठुलो गाडीहरू आउनु पर्यो, कसै बिमारीलाई तपाईँको हस्पिटल लानु पर्यो अर्जेन्टमा, त्यति बेला चाहिँ यो अनअथराइज पार्किङ गरेको गाडीहरूले गर्दाखेरि कसैको ज्यान मालको नोक्सान हुन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि अलिक थटफुल भइदिनुहोस्, तपाईँहरू पनि मनमा राखिदिनुहोस्, होइन? सिक्किम पुलिसलाई हामी पनि पुलिसै भएर सघाउँछु भन्ने एउटा भावना राखिदिनुहोस्। तपाईँहरू पनि इनफ्याक्ट पुलिस नै हो। फरक यति छ, तपाईँहरूले युनिफर्म लाउनु हुँदैन, हामी युनिफर्म लाउँछौँ। तर समाजलाई सुधार्नको निम्ति पुलिस मात्र होइन, तपाईँहरू सबैको सहयोग हामीलाई चाहिएको।
प्रकारले अहिले सिक्किम सरकार भयो, सिक्किम पुलिस भयो, जुन चाहिँ यो ड्रग्सको विषयमा जुन चाहिँ उहाँहरूले छापामारी गर्नुहुँदैछ, यो एकदमै सही कुरा हो। किन भन्दाखेरि यो एउटा ड्रग्सले गर्दा चाहिँ हामीहरू सम्पूर्ण नै खतम भएर जान्छ। घर त बिग्रियो बिग्रियो, छोराछोरी त बिग्रियो बिग्रियो, साथसाथैमा हाम्रो स्टेटको युथहरू सबै खतम भएर जान्छ हेर्नुहोस्। अनि यसलाई चाहिँ ध्यानमा राखेर चाहिँ जुन चाहिँ सरकारले, पुलिसले काम गर्नुहुँदैछ, यसमा म चाहिँ फुल कोअपरेट गर्छु र हरेक सिक्किमेले चाहिँ यसमा कोअपरेट गर्नुपर्छ भन्ने म यहाँबाट उहाँहरू सबैलाई बिन्ती गर्न चाहन्छु। सिक्किम पुलिसलाई पनि धन्यवाद, साथसाथै सिक्किम सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।